स्वागत गर्न चाहन्छु सबैजनालाई आजको भिडियोमा। आजको भिडियोमा हामी सिक्लेस हाइड्रो पावरको टेक्निकल प्लस फन्डामेन्टल दुवै तरिकाले एनालाइसिस गर्नेछौँ। सिक्लेस हाइड्रो पावर योभन्दा अगाडिको जुलाईतिर भनेको असार महिनातिर मुभ आएको थियो, त्यस पछाडि घटेर अहिले फेरि मुभ आइरहेको छ। अहिले 1000 छ यसको एलटिपी रहिरहेको छ, सबैजनाले देख्न पनि सक्नुहुन्छ यसमा। अब यसमा हामीले कसरी एनालाइसिस गर्छौँ त भन्दा सुरुमा हामीले एनालाइसिस गर्ने तरिका भनेको फिबोनाची रिट्रेसमेन्ट लगाइदिन्छौँ। फिबोनाची रिट्रेसमेन्ट अब यसरी माथिदेखि तल लगाइदिए पनि ठिकै भयो। अनि फिबोनाची रिट्रेसमेन्ट लगाउँदै गर्दा हाम्रो, सरी, तलदेखि ल यो इन्डिकेटर डिलिट नभए, यहाँदेखि यहाँ यो जोनमा चाहिँ रिट्रेसमेन्ट लगाउनुपर्छ यसरी। अनि यसरी यो रिट्रेसमेन्ट लगाउँदै गइसकेपछि टप जोन माथि पिक जोन भने यता रिट्रेसमेन्ट लगाइदिए पनि भयो। माथि तलदेखि माथि टुप्पासम्म रिट्रेसमेन्ट लगाउनुपर्छ। यो रिट्रेसमेन्टले चाहिँ के गर्छ त भन्दा हामीले यो इन्डिकेसन गरे अनुसारको यो स्टक प्राइस यहाँदेखि यहाँ मुभ भइरहेको छ। अब यो टुप्पैमा लगाइदिउँ, ल टुप्पैमा लगाइदिउँ है। टुप्पैमा लगाइदिँदै गर्दा यहाँसम्म त्यो रिट्रेस भएर यहाँसम्म पुग्यो होइन। र पुगेपछि त यो रिस्क भनेको यहाँ तपाईँले बाई गर्नुहुन्छ भने तपाईँलाई यहाँ एकदमै हाई रिस्क हुन्छ भन्ने कुरा यसले इन्डिकेट गरिरहेको छ। अब यो जति तल झर्छ, जति तल झर्छ, जति डाउन आउँछ त्यति नै राम्रो तरिकाको तपाईँलाई टेक्निकल्ली बाई दिन्छ। अब फन्डामेन्टली साउन्ड कम्पनी छ भने त एकदमै राम्रो। अनि ल यसको रिट्रेसमेन्टको भ्यालिडेसन भन्ने कुरा तपाईँको आरएसआईले पनि गरिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ 70 भन्दा माथि आरएसआई क्रस भइसकेको छ। अब 70 भन्दा माथि आरएसआई क्रस हुन्छ भने हामीले के बुझ्नु जरुरी छ भने आरएसआई 70 भन्दा माथि गयो भने त्यो स्टक ओभरबाउट भइसकेको छ। अब त्यो जुनसुकै बेला पनि डिस्ट्रिब्युसन हुन सक्छ। अपरेटरहरूले त्यसलाई जुनसुकै बेला पनि डिस्ट्रिब्युट गरेर हाम्रो माथि पिकमा भएको लगानीलाई छताछुल्ल पारेर पुरै डाउन गरिदिन सक्ने सम्भावना प्रबल रहन्छ। त्यही भएर आरएसआई जति तल घट्यो, यहाँ घटे रहेछ, यहाँ कतिमा आउँदा 700मा आयो भने अब बाइङ जोन एकदमै राम्रो बाइङ जोन यहाँ देख्न सक्नुहुन्छ। तर 700मा बाइङ जोन त रहिरह्यो, यहाँ हेर्न सक्नुहुन्छ 700मा बाइङ जोन यहाँ देखायो होइन। तर 700को बाइङ जोनले के देखाउन सकेन भन्दा यहाँ भोल्युमले यसलाई साथ दिन सकेन 700को बाइङ जोनमा। त्यो तपाईँहरूले यहाँ साथदेखि पनि देख्न सक्नुहुन्छ। अनि त्यस पछाडि 700को बाइङ जोनमा त भोल्युम आएन। भोल्युम नआउँदा के भयो, अपरेटरहरूले बिस्तारै बिस्तारै हामी नर्मल मान्छेहरूले थाहा नपाउने तरिकाले स्टकहरू चलाइराखे। त्यो कुरा चाहिँ सबैजनाले बुझ्न जरुरी रहन्छ। अनि यो इन्डिकेसनमा चाहिँ तपाईँको स्टक एकुमुलेसन हुँदैछ भने तपाईँको भोल्युम देखिँदैन है। यहाँ भोल्युम नदेखिँदा हेर्नु त मार्केट कति कन्सोलिडेट भयो। कन्सोलिडेट भनेको यहाँ छोटो छोटो भोल्युम आएर छोटो बिस्तारै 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 बढिरहेको छ। तर यहाँदेखि एकदमै पिकमा गयो नि होइन। यहाँ ठुलो एमाउन्टमा भोल्युम देखायो, ठुलो एमाउन्टमा अब होला, अब केही समयपछि यसमा केही न्युजहरू आउन सक्छ। त्यो न्युजहरूलाई अब यसले कसरी लिइरहेको छ, पोजिटिभ न्युज भएको कारणले नि त बढेको होला यो स्टक। अनि भोल्युमले यहाँ गुड साइन इन्डिकेट गरिरहेको छ, भोल्युम बढिरहेको छ। त्यही भएर यस्तो स्टकहरूमा सकभर माथि पिकमै गइसक्यो जान त, तर रिस्क लिनुहुन्छ भने किन्दा हुन्छ। तर यस्तो स्टकहरू टेक्निकलको पर्सपेक्टिभबाट नकिन्दा नै राम्रो हुन्छ। अहिलेको हेर्नुहुन्छ भने आरएसआईले तपाईँको भ्यालिडेसन राम्रोसित दिइसकेको छैन। आरएसआई घटेर तल आयो भने राम्रो भ्यालिडेसन होला, तर त्यो चाहिँ आउन सकेन। अनि अब रेसिस्टेन्स जोनमा यो प्रवेश गरिसकेको छ, अल टाइम हाईमा यो प्रवेश गरिसकेको छ। अल टाइम हाईमा प्रवेश गरिरहँदा अब हाम्रो लगानी एकदमै रिस्कमा भइसकेको छ। यदि तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ भने, तर यस्तोमा इन्ट्री सकभर नगर्नु होला। आफ्नो हार्ड अर्न मनी चाहिँ यसमा चाहिँ वेस्ट नगर्नु होला। तपाईँले यसमा घाटा खाने सम्भावना बढी हुन्छ होला। बढ्ला, एकचोटि बढ्ला, दुईचोटि बढ्ला, तर आरएसआई 70 भन्दा माथि गइसकेको छ, यो घट्ने सम्भावना बढी नै छ। ल 90सम्म जाला, 70 क्रस गरेर 90सम्म जाला। तर तपाईँले यहाँ कस्तो सिनारी देख्न सक्नुहुन्छ ल आरएसआई यहाँ मैले यहाँ ल टुपुक्क 70 छोएर यहाँ त 70 छोयो, छुन त 72सम्म पुग्यो, त्यसरी घट्न सुरु गरेको छ। यो जोन यस्तै हुन्छ, यहाँ पनि त्यही छ, यहाँ पनि त्यही छ। प्रायः जसोमा माथि त्यो ठ्याक्कै नमिल्ला। अब त्यो 70 भनेको अब ओसी न ओसी 85 90सम्म पुग्ला, तर त्यो पुगेको भनेको यो इन्डिकेसन यसले येल्लो लाइटको सिग्नल अब क्रस गरेर रेड लाइटमा पुगिसक्यो। 50भन्दा माथि 70को बिचमा येल्लो लाइट हुन्छ भनेको बुलिस जोनमा क्रस भयो हुँदैछ भन्ने कुरा, अनि 50भन्दा माथिको बुलिस जोन क्रस हुँदैछ भन्ने कुरा इन्डिकेट गर्छ। अब 30भन्दा तल आयो भने आरएसआईको बाइङ जोन हुन्छ। त्यो कुरा विचार गरेर लगानी गर्नुभयो भने तपाईँले नाफाहरू कम कमाउनुहुन्छ, तर तपाईँको पैसा डुब्दैन त्यस्तोमा। अब यस्तोमा चाहिँ पैसा डुब्ने सम्भावना एकदमै बढी हुन्छ। अब इलिट वेभ भन्नुहुन्छ भने ल यहाँ इलिट वेभ पनि लगाइदिउँ, first wave, second wave, third wave नै लगाइदिउँ यहाँ। अब यहाँ यसको वेभ यहाँदेखि लगाइदिउँ ल, यो वेभ भयो, यहाँदेखि चाहिँ जान्छ ल, यहाँदेखि गयो टोक्न, यसलाई डिलिट गरेर ल यहाँदेखि यो वेभ लगाइदियो, यो वेभ लगाइदियो, फर्स्ट वेभ भयो, अनि यहाँ गयो, त्यस पछाडि यो भयो, अनि यो थर्ड वेभ भयो, यता भयो। ल हेर्नु त, अब यहाँ तपाईँहरूले यो इलिट वेभको भ्यालिडेसन आफै आफै पनि थाहा पाउनुहुन्छ। त्यस पछाडि यहाँ डाउन आउँछ है। जस्तै इलिट वेभमा यहाँ कसरी काम गर्छ भन्ने कुरा, जस्तै यो फर्स्ट वेभ भयो, अनि यो सेकेन्ड वेभ भयो, सेकेन्ड वेभ चाहिँ यो वेभ भयो, अनि थर्ड वेभ भयो, अनि फोर्थ वेभ चाहिँ यो सेकेन्ड वेभभन्दा जसरी पनि ठुलो हुनपर्छ, अनि ठुलो भएन भने चाहिँ इलिट वेभको काम हुँदैन। अनि त्यस पछाडि इम्पल्सिभ वेभमा के हुन्छ, डाउन ट्रेन्डको इम्पल्सिभ वेभ हुन्छ। माथि गइसकेको छ, माथि गइसकेको पनि टेक्निकल्ली त जस्तो पनि हुन्छ त, तर अब इम्पल्सिभ वेभ भइसक्यो। अब करेक्टिभ वेभमा हामी जान्छौँ। अब करेक्टिभ वेभ एबिसिडी कस्तो हुन्छ, हायर हाई बनाउँदै अब हायर लो हायर लो बनाउँदै यसरी हायर लो भयो, अनि त्यस पछाडि यस्तो गर्दै झर्दै झर्दै जाने सिनारियो यो करेक्टिभ वेभमा हुन्छ। तर फेरि यो अब यो बियर बुल मार्केट माथि गएर झर्ने जोनमा यो हुन्छ। यो अब त्यही जोनमै पुगिसकेको छ। अब लोवर लो बनाउने सम्भावना अधिक छ। तर बियर मार्केट छ भने चाहिँ सिधै उल्टो हुन्छ यो प्याटर्न। यो मैले अर्कोमा रिसेम्बल गरेर पनि देखाइदिउँला हजुरहरूलाई। अब यो हरेक कुराहरू भ्यालिडेसन चाहिँ मिल्छ नै भन्ने हुँदैन। यो एउटा पोलारिटीको कुरामा तपाईँहरूको म्याथ कमन युज गरेर म्याथहरूको कुराहरू युज गर्यो भने अब यो चाहिँ राम्रो हुन्छ। अनि लिस्टेड डेट 2022 11 14मा रहेको रहेछ। अनलक डेट 2025 9 महिना 27 गते रहेको रहेछ। मेगावाट 13 मेगावाटको बिजुली बनाउन लागिरहेको रहेछ। मेगावाट पर कस्ट 17.82 रहेको छ। पब्लिक सेयर 11 लाखको छ। अनि प्रमोटर सेयर 65 लाखको छ। लोकल सेयर 8.50को छ। पेड अप क्यापिटल 85 करोडको छ। मार्केट क्याप 8.56को छ। फ्लोट क्याप 1.14 अर्बको छ। अनि आजको कारोबार रकम भन्नाले हिजोको लागि 14.13 करोडको छ। 52 विक हाई 1006.5 छ। अनि लो 470, 120 डे एभरेज 778 88, अनि त्यस पछाडि 180 डे एभरेज 775 रहेको छ। अल टाइम हाई भोल्युम 1,43,000 कि त यो अहिलेकै होला, यहाँ अहिलेकै अल टाइम हाई भोल्युममा छ। 52 विक हाई पनि त्यही नै छ भोल्युम। अनि 50 डे एभरेज 31,000 छ। इपिएस 38को छ, एकदम राम्रो छ इपिएस। अनि डिस्ट्रिब्युटेड इपिएस पनि 38कै छ। नेटवर्थ 117को छ। पिई 26को छ। पिबी 8.55। तपाईँले 8.55 भनेको कस्तो हो भने price to book value ratio भनेको तपाईँले यो कम्पनी यदि डुब्यो भने तपाईँले नेटवर्थ यही 117 रुपियाँ पाउनुहुन्छ एक किता सेयर बराबरको। तपाईँले 1000 रुपियाँ लगानी गरेपछि त्यो चाहिँ यति 8.55 गुणा बढी पे गर्नु पर्यो। तर ब्याङ्कहरूमा त्यस्तो सिनारीहरू हुँदैन। ब्याङ्कहरूको पनि म भनिदिउँला। रिटर्न अन इक्विटी 32 छ, एकदमै राम्रो। रिटर्न अन एसेट पनि 44 छ। यो भनेको रिटर्न अन इक्विटी भनेको तपाईँले अब कति 100 रुपियाँ लगानी गरेर कति रुपियाँ कमाउनुहुन्छ यसमा भनेको अब यति पैसा जति अब 100 रुपियाँको त भयो, यसमा चाहिँ 1000 रुपियाँ लगानी गरेर तपाईँले 32 रुपियाँ कमाउनुहुन्छ भन्ने कुरा यसले इन्डिकेट गरेको छ। अब 1000 रुपियाँ त्यो त फेस भ्यालु 100को हो, यो 100को फेस भ्यालुको यहाँ देखाएको छ। अनि यो त्यही हुन्छ। अनि त्यस पछाडि ग्रोथ रेट 28.57को छ। पेक भ्यालु 0.91, ग्राम नम्बर 319 छ।
अनि एडजस्टेड ग्राम नम्बर 1051 छ। क्यास बोनस 6%को छ, टोटल बोनस पनि 6%कै दिइरहेको रहेछ। अब ब्रोकर होल्डिङहरू हेर्छौँ भने मन्थलीमा टप होल्डिङ ब्रोकरमा 43, 33, 65, 49, 58, 13, 88 रहेको छ। मन्थलीको हेर्छ अनि ब्रोकर पूर्व हामीले हेर्न मिलेन, बल्क ट्रान्जेक्सन पनि मिलेन, लेभल अलर्टको रहेछ, फ्लोर सिटहरू अब नहेर यसलाई हामी सिधै उमा ब्यालेन्स सिट हेरौँ है। एसआइकेएलइएस सिक्लेस सिएचयुकेयुएल चुकुल सिक्लेस हाइड्रो पावर लिमिटेडको आयो ल। यसरी हामीले ठ्याक्क सजिलो तरिकाले एनालाइसिस गर्न सक्छौँ। अहिले चाहिँ के छ यसको कन्फिडेन्स मिटर एकदम माथि, यो चाहिँ न्युट्रलमा भयो भने राम्रो हुन्छ। अब यो चाहिँ माथि पुगिसकेको छ, कन्फिडेन्स मिटरले पनि देखाउँछ। टेक्निकलमा भेरी सर्ट टर्ममा नि अप ट्रेन्ड छ, सर्ट टर्ममा पनि अप ट्रेन्ड, मिड टर्ममा अप ट्रेन्ड अनि लङ टर्ममा पनि अप ट्रेन्ड छ। यो बुझ्नुपर्छ। बेटा 1 मन्थको 1 छ, अल्फा 89 छ। सर्किटको यो चाहिँ काम चाहिँ गर्दैन है। फेरि यो ब्रोकरले यो यिनीहरूले बनाएको कुराहरूले पनि काम चाहिँ नगर्न सक्छ है। यो चाहिँ डेटाहरू तपाईँहरूले आफ्नो वेबसाइटहरूमा राख्न सक्नुहुन्छ यो बनाएर। फन्डामेन्टल ट्रेन्डमा हामी ओभरअल सबै इन्डिकेटरहरू एड गर्छौँ। अहिले चाहिँ यो ह्याङ हुन्छ कि नै। यसरी एनालाइसिस गर्यो भने हामीले कम्पनीको समग्र वित्तीय अवस्था कस्तो छ सजिलो तरिकाले थाहा पाउन सक्छौँ। त्यति साह्रो एउटा नर्मल मान्छेले पनि थाहा पाउन सक्ने तरिकाले मैले बुझाइदिने कोसिस गर्नेछु, मैले जाने जतिको कुरा। किनकि अब यो देशको संरचना नै अब त्यस्तै अनुसारको छ। तपाईँ हाम्रो मार्केट त्यति सबल तरिकाले बढ्दैन। अब यस्तो देशमा हामी चाहिँ आफ्नो एउटा ह्युमन लाइफ चाहिँ कटाइराखेको छौँ। अब त्यो ह्युमन लाइफ कटाउँदै गर्दा अब आगामी दिनहरूमा, आगामी पुस्ताहरूमा पनि यो समस्या चाहिँ नहोस् होइन। आफूले जानेको कुराहरू हरेक कुराहरू राख्दै गयो भने अब त्यो सिक्न खोज्ने मान्छे, उसँग चाहिँ डेडिकेसन भएको मान्छेले आएर सिक्ला है। अनि सिक्यो भने समग्र देशकै उन्नति हुन्छ। यो हामीले फाइनेन्सियल लिट्रेसी अब तपाईँ हाम्रो स्कुलको करिकुलमहरूमा हाम्रो बच्चा बच्चीमा हामीहरूलाई पनि बच्चा बच्चीमा सिकेनौँ है। अनि नसिक्दा चाहिँ अब फाइनेन्सियल लिट्रेसी इन्भेस्टमेन्टको कुराहरू पछि आएर पछि जब बुझ्दै जानु गएपछि बल्ल सिक्दै गयौँ। अब त्यो चाहिँ आगामी दिनहरूमा, आगामी पुस्ताहरूमा चाहिँ त्यो कुरा नहोला है। अब अहिले त इन्टरनेटको जमानामा त्यही भएर अब हरेक कुराहरू मैले अपलोड गरिराखेको छु। अब हजुरहरूलाई चाहिँ फिडब्याकहरू, हरेक फिडब्याकहरू मैले पोजिटिभ रूपमा लिन्छु, किनकि हजुरहरूले दिएको कुराले मेरो कमजोरी केमा छ त्यो ठ्याक्क पत्ता लाग्छ अनि मैले सजिलो तरिकाले काम गर्न सक्छु। यहाँ चाहिँ यो वेबसाइट चाहिँ सधैँ नै ह्याङ हुन्छ है मेरो। यो आयो है अपरेटिङ इन्कम पछि। अनि यो चाहिँ सबै यो बिजुलीहरू नेपालको यो जति पनि हाइड्रो पावरहरूले बिजुली बनाइराखेको छन्, त्यो बिजुली चाहिँ नेपाल विद्युत प्राधिकरणले चाहिँ पिपिए पर्चेजिङ पावर पिपिए गरेर पर्चेजिङ पावर एग्रिमेन्ट गरेर चाहिँ त्यो विद्युत चाहिँ नेपाल विद्युत प्राधिकरणले खरिद गर्छ। अनि कति हुन्छ 30 वर्ष हाराहारीसम्म चाहिँ त्यो सबै कम्पनीहरू आफूले एकल रूपमा चलाउनुपर्छ। अनि पछि 30 वर्ष कटिसकेपछि चाहिँ त्यो कम्पनी चाहिँ सरकारको स्वामित्वमा रहने व्यवस्था चाहिँ छ। यो चाहिँ धेरै जसो कुराहरूमा अब कोहीमा कम्पनीहरूमा बढी होला, कसैमा कम होला, त्यो चाहिँ बुझ्नुपर्छ। यो सबै बिजुलीहरू चाहिँ नेपाल विद्युत प्राधिकरण जुन चाहिँ अब सरकारको स्वामित्वमा रहेको नेपालको सबैभन्दा ठुलो नाफामूलक संस्था हो। यो संस्थाले अब किनेर हरेकको बिजुलीहरू अब अहिले चाहिँ हाम्रो योभन्दा अगाडि अहिले चाहिँ लोड सेडिङ भइरहेको छ।
योभन्दा अगाडि चाहिँ हाम्रो यो इलेक्ट्रिसिटी एक्सपोर्ट चाहिँ सरप्लसमा गएको थियो। सरप्लस भनेको चाहिँ हामीले इम्पोर्ट गर्नुभन्दा बढी चाहिँ एक्सपोर्ट गरेर हामीले चाहिँ वैदेशिक मुद्रा आर्जन गर्न सकेका थियौँ। त्यही कुराहरू अब आगामी दिनहरूमा पनि यो सबै हाइड्रो पावरहरूको कुरामा सबै यो कुराहरू लागु हुन्छ। तर नेपालको मार्केट एकदमै कन्जस्टेड मार्केट भएको कारणले हामीले चाहिँ नाफामा चाहिँ त्यति धेरै वृद्धि चाहिँ गर्न सक्दैनौँ है। त्यो चाहिँ बुझ्नु जरुरी छ। इपिएसको ग्रोथ हेर्छ भने कम्पनीको समग्र इपिएस चाहिँ एकदमै राम्रो ग्रोथ रहिरहेको छ, 38.67को इपिएस रहिरहेको रहेछ। अनि नेटवर्थ पनि 117 भनेको पिकमै रहेको छ, 119 चाहिँ हाई रहेको रहेछ, अनि अहिले 117मा छ, ठिकै हो है। नेट प्रफिट पिकमा छ, कति हो 8,21,66,830 रहेको रहेछ नेट प्रफिट। नेट प्रफिटमा पनि पोजिटिभ नै ग्रोथ छ। रिटर्न अन इक्विटी 32को छ है, 32 भनेको। अनि पेड अफ क्यापिटल एकदमै सेम छ भनेको कति हो 85 करोडको हो कि त्यस्तै लाग्यो मलाई, 85 करोडको हो जस्तो लाग्यो पेड अफ क्यापिटल। यसले चाहिँ राइट सेयर इस्यु नगरेको कारणले बोनस पनि बोनस इस्यु नगरेको, अब बोनस यसैमा थप्यो भने चाहिँ पेड अफ क्यापिटलसित अर्को बोनस पनि थप्यो भने बढ्ला है, यहाँदेखि बढ्ला, नत्र अहिले सेम नै छ। अनि आरओए 14.62को छ। रिटर्न अन एसिस भनेको तपाईँले लगानी गरेको 100 रुपियाँमा 14 रुपियाँ कमाएको हो। डिस्ट्रिब्युटेड प्रफिट 38को छ। कम्पनीसँग चाहिँ 38% चाहिँ लाभांश दिन सक्ने क्षमता रहिरहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छ। प्रोभिजन फर इम्प्लोइ बोनस यो पुरै छैन है। फाइनेन्सियल एक्सपेन्सेस भनेको तपाईँको खर्चहरू, आर्थिक खर्चहरू चाहिँ घटिरहेको छ भनेको यो चाहिँ राम्रो पक्ष हो। फेरि फाइनेन्सियल एक्सपेन्सेस घट्नु भनेको डिप्रिसिएसन भनेको कम्पनीको सामानहरू, कम्पनीले किनेका मूल्यहरूको चाहिँ अवमूल्यन भनेको यो चाहिँ घटेको चाहिँ राम्रो हो। फेरि जस्तै डिप्रिसिएसन बढिरहेको छ भने त्यो चाहिँ नराम्रो हुन्छ, किनकि हरेकचोटि कम्पनीले सामानहरू किनिरहेको छ अनि त्यो कम्पनीको मूल्य घटिरहेको छ, त्यो सामानहरूको मूल्य घटिरहेको छ भने त्यो कम्पनीलाई चाहिँ बढी लागत लाग्न सक्छ। त्यही भएर यो डिप्रिसिएसन घट्नु भनेको राम्रो। अनि डिस्ट्रिब्युटेड प्रफिट पी छैन। रिजर्भमा पनि यहाँ चाहिँ पिक रिजर्भ रहेको रहेछ, त्यसै रिजर्भ घटिरहेको छ। अब होला केही कुराहरूमा, प्रोजेक्टहरूमा यसले आफ्नो रिजर्भ निकालेर खर्च गरे होला। कोही बेला त अब लाभांश दिन पनि रिजर्भ निकालेर दिने चलन छ। अनि long term loan and liabilities चाहिँ लोनहरू चाहिँ प्रत्येक वर्ष प्रत्येक वर्ष घटाइरहेको छ, राम्रो पक्ष। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट अब यो चाहिँ घटेको चाहिँ नराम्रो हुन्छ है। प्रोपर्टी भनेको सम्पत्ति, प्लान्ट अब त्यहाँ त्यसले कुन कुन ठाउँमा लगानी गरिरहेको छ, इक्विपमेन्ट भनेको उपकरणहरू, यो कम्पनीको बढेको राम्रो हुन्छ। वर्क इन प्रोग्रेस छैन। अनि टोटल करेन्ट एसेट्स चालु सम्पत्तिहरू हेर्छौँ भने चालु सम्पत्तिमा चाहिँ अप ट्रेन्ड चाहिँ हामीले देख्न सक्दैनौँ, डाउन ट्रेन्ड छ। यस्तो डाउन ट्रेन्ड भएको चाहिँ त्यति नराम्रो नै हुन्छ है। अनि करेन्ट लाइबिलिटिज पनि डाउन ट्रेन्डमै छ। नेट करेन्ट एसेट्स यति किन अब यसको लेखी त यो डाउन ट्रेन्ड नै हो, यहाँ पिकमा चाहिँ नपुगेको छ। अदर एसेट्स त्यस्तै छ। अपरेटिङ इन्कम भनेको कम्पनीले चलाएर आएको आम्दानी मा चाहिँ त्यति वृद्धि छैन। Income from sales of electricity सबैमा समान रहिरहेको छ। लास्टमा यो बिजुली चाहिँ अब पिपिए गरेर विद्युत प्राधिकरणले लगेर बेच्छ है। इन्कम फ्रम अदर सोर्स, अरू आयबाट, अरू स्रोतहरूबाट आएको आय पनि घटिरहेको छ। अपरेटिङ एक्सपेन्सेस पनि घटेको छ, रोयालिटी पनि घटेको छ। अनि प्रोजेक्ट अपरेटिङ एक्सपेन्सेस घटेको छ। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको कम्पनी सञ्चालनमा लाग्ने खर्च पनि अब घटेको छ, त्यो चाहिँ राम्रो पक्ष हो। यहाँसम्म अझ घटेरै छ, अहिले चाहिँ थोरै बढेको छ। यो चाहिँ सबै इयरको कतिको हो, 2079 यो लिस्टेड भएदेखिको अहिलेसम्मको हो यो। अब समग्रमा हेर्दा वित्तीय अवस्था हेर्दा कम्पनीको इपिएस, आरओईहरू सब कुराहरूमा ग्रोथ राम्रो छ। कम्पनीको मूल्य पनि राम्रो तरिकाले वृद्धि भइरहेको छ। अब आगामी दिनहरूमा यो कम्पनीले कसरी अगाडि बढ्छ त्यो चाहिँ अब सञ्चालकहरूको हातमा हुन्छ। हाम्रो अब हामीले त हेरेर मात्रै भन्ने कुरा हो, यो चाहिँ सञ्चालकहरूको हातमा भएको कुरा हो। फन्डामेन्टल ट्रेन्ड क्वार्टरली रिपोर्टहरू पनि छ। क्वार्टरली रिपोर्टमा चाहिँ Q1 को रहेको रहेछ, Q4 को हेरौँ हामी, Q2 को, Q3, Q4 सबै यसरी देखाउँछ है। ल आजलाई यति नै।